हेलो गाइजहरू, आज चाहिँ मेरो सेकेन्ड भ्लग हो। यो चाहिँ टिकटकबाट म बनाएको होइन, फिल्टर युज गरेर, त्यही भएर हल्का अरू बेला भन्दा हल्का राम्रो नै देखाइरहेछ क्यामेराबाट होइन। अब हजुरहरूले मलाई कस्तो देखिरहेछ होइन, आफूले आफूले चाहिँ मैले चाहिँ राम्रो देखिरहेको छु। अनि आज चाहिँ यो टपिकमा भन्दाखेरि अब त्यस्तै हो, कोही मान्छेहरू यस्तो हुन्छ क्या, आफ्नो बाउआमादेखि होइन धेरै रिसाउने, अब कराउने हुन्छ नि, त्यस्तो मान्छेहरूको त्यस्तो टपिकमा चाहिँ कुरा गर्दैछु होइन। अब कहिले पनि अब आफ्नो बाउआमादेखि चाहिँ होइन नरिसाउँ भन्न चाहन्छु म चाहिँ। कोही यस्तो हुन्छ क्या, धेरै गेम खेल्दा हुन्छ नि त कोही मान्छेले, अनि त्यो कारणले आफ्नो बाउआमादेखि धेरै रिसाउँछ क्या। अब म नि गेम खेल्छु होइन, मेरो नि 70 लेभल पुगिसकेको छ फ्री फायरमा। अनि गेम खेल्दाखेरि पहिला पहिला क्या म नि गेम खेल्दाखेरि टक्क होइन खेल्दा हुन्छ, यो काम गर त्यो काम गर भनेर गरेर हुन्छ नि त बाउआमाले, त्यतिखेर लास्ट रिस उठ्थ्यो क्या। अनि ह्या कति कराइरहेको, कति ल्याङ ल्याङ गराएको होइन, अनि नकराइकन बस्दैन, जतिखेर नि कराछ कराछ, घर राम्रोसँग बस्न दिन्न, मेरो घर छोडेर गइदिन्छु, कहिले फर्केर आउँदिनँ भन्छ नि होइन। हो त्यस्तो चाहिँ होइन कहिले नगरौँ क्या। गेम खेल्यो भने बरु एकछिन 10 मिनट गेम खेलौँ, अनि त्यसपछि 5 मिनट काम गरौँ। अब 1 घन्टा, अब मतलब 1 घन्टा गेम खेल्यो भने नि आधा घन्टा काम गर बरु होइन, त्यस्तो हो क्या। कहिले नि आफ्नो बाउआमासँग नकराउ क्या। अब कोही मान्छेहरू त लास्टै हुन्छ क्या, ओभरै हुन्छ होइन, पिट्ला जस्तो गर्छ यता त्यता हुन्छ नि त होइन। कोही मान्छेहरूको चाहिँ अब बाउआमा नि कोही चाहिँ खराबै हुन्छ होइन, अनि त्यस्तो हुन्छ, खराब हुन्छ। अनि त्यो कारणले अब कोही केटाकेटीहरूलाई चाहिँ दुःख नै पाउँछ आफ्नो बाउआमादेखि नै। अब मेरो चाहिँ यस्तो छ होइन, बाउआमा धेरै बुझ्ने छ होइन, अब बुझ्ने छ अनि धेरै गाली नि गर्छ, अनि सम्झाउनु पनि सम्झाउँछ। अनि म पनि पहिला पहिला त कराउँथेँ, आजभोलि चाहिँ चुप लागेर बस्छु क्या, अनि सुनेर बस्छु कुराहरू। पहिला पहिला त अब बुढापाकाहरूले बोलेको नि होइन मन पराउँथेन क्या, ए यस्तो उस्तो भनेर म नि कराउने गर्थेँ क्या बुढापाकाहरूले नि, ए यस्तो भन्यो भने मान्छ, उस्तो भन्यो भने मान्छ होइन। ए अनि त्यसपछि धेरै अब रिस नदेखार्न होइन, कसै खाल्टोमा पर्छ, अनि त्यतिखेर दुःख पाउँछ यता त्यता भन्थ्यो क्या है, त्यस्तो भन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ अनि यस्तो लाग्थ्यो क्या, अनि मनमा चाहिँ यस्तो लाग्थ्यो, ए कहाँ दुःख पाउने, एकजनाले हान्न आयो भने त हामी नि एक दुईजनाले त हानिदिइहाल्छ नि, प्याच पुच हानिदिने, ए हिँडिदिने हो चलिदिने हो भन्थ्यो होइन। अनि त्यस्तो हो क्या भन्थ्यो। अनि औडा लाग्थ्यो क्या त्यति भन्दाखेरि नै मलाई चाहिँ। अनि आजभोलि चाहिँ त्यस्तो अलिकति बुढापाकाको कुरा नि सुन्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर त्यो टपिकमा भिडियो बनाइदिएको। कहिले नै बाउआमादेखि नरिसाउनु यताउता, अहिले पो बिहे गरेको छैन त होइन, केटाहरू धेरैले त बिहे गरेको होइन नि त। अब बिहे गरिसकेपछि त बाउआमादेखि छुट्टिन्छ, कोही कता कोही कता, बढी जस्तो काठमाडौँतिर आएर बस्छ मान्छेहरू होइन। सकेसम्म होइन आफ्नो गाउँमा बसौँ होइन, आफ्नो बाउआमालाई गाउँमै हेरचाह गरौँ होइन, गाउँमा बसेर बुढो अब हामी त ठिटा हुँदै गइसक्यो, अनि बाउआमा झन् बुढो बुढो हुँदै गइसक्यो। अब यही उमेरमा होइन अब हामीले बाउआमालाई नहेरिकन अब धेरै हेरचाह नगरिकन बस्यो भने होइन, अब पछि गएर अब मर्ने बेला बुढो हुँदाखेरि होइन हेरचाह गरेर त्यतिखेर गरेर के हुन्छ र भनेको, अहिलेदेखि नै राम्रोसँग होइन बोलेर राम्रोसँग आफ्नो बाउआमालाई इज्जत गरेर सम्मान गरेर बोल्दाखेरि त हुन्छ नि त अहिलेदेखि नै। धेरै मान्छेहरू चाहिँ अलि यस्तो हुन्छ क्या, अब बिहे गरिसाथै छुट्टिन्छ क्या, छुट्टिन्छ नि। अनि त्यसपछि अब आफू त बरु त्यस्तो नहोला अरे क्या होइन, कोही मान्छे आफै त्यस्तो नहोला अरे क्या, नराम्रो नहोला अरे, बुढी ल्याएपछि होइन आफ्नो बाउआमादेखि बढी जस्तो मान्छे टाढिरहेको हुन्छ क्या। हो नि, अब भएको कुरै हो क्या, सबै मान्छे बढी जस्तो टाढिरहेको हुन्छ क्या। अनि अब आफूलाई त बाउआमादेखि चित्त बुझिरहेको हुन्छ सानैदेखि होइन, अनि अब बुढीले त चित्त बुझ्दैन नि त, बिहे गरेको केटीले चित्त बुझ्दैन क्या फेरि होइन। अनि चित्त नबुझ्नु साथै यो घरमा बस्दिनँ त्यो घरमा बस्दिनँ, केटा मान्छेलाई त अब बाध्यताले नि होइन आफ्नो अब बुढी छोड्ने कि अब बाउआमा छोड्ने हुन्छ क्या, केटा मान्छेलाई धेरै गाह्रै हुन्छ क्या। अनि त्यस्तो कारणले अब केटीले पनि बुझ्थ्यौँ क्या आफ्नो उसको बाउआमा हो, म उसकै लागि भनेर उसको अब त्यो घर परिवार त्यागेर आएको हो, अब उसको घरमा जे गरे नि दुःख गरे नि जे गरे नि गरौँला भनेर बुझेर आउनु पऱ्यो क्या केटी मान्छे नि। एक्कासी आओस् दुःख पायो भनेर यता जान्छु उता जान्छु छोडिदिन्छु तिमीलाई भनेर त्यसरी चाहिँ नहिँड क्या केटी मान्छेहरू नि होइन। अनि केटा मान्छेहरू नि अनि त्यसपछि बुढीले अब बाउआमालाई बुढीले अब रिस देखायो यता त्यता भन्यो भन्दैमा अनि त्यसपछि बाउआमालाई पनि त्याग्न नखोज क्या, म यता काठमाडौँ गएर बस्छु र उतै बस्छु, घरमा नि कहिले आउँदिनँ त्यता त्यता भनेर त्यस्तो भनेर नबस क्या, त्यस्तो नगर क्या कहिले पनि है गाइजहरू। मैले भन्यो भनेर होइन, अब मेरो भिडियो नि राम्रोसँग कसैले होइन नहेर्ला, बिच बिचमा काटेर इग्नोर गर्ला होइन, तर त्यस्तो नगर्नु क्या कहिले पनि। बरु भिडियोलाई सुन्नु लास्टसम्म होइन, मन पऱ्यो भने लास्टसम्म सुन्नु, अनि त्यसो मन परेन भने बरु त्यही हो इग्नोर गरिदिनु, ब्लक गरेर गइदिनु होइन। म केही पनि भन्दिनँ हजुरहरूलाई। मेरो चाहिँ यो फर्स्ट भिडियो मैले अस्ति साथीहरूसँग शनिबारको दिन थियो, साथीहरूसँग रमाइलो गर्नलाई म गएको थिएँ। त्यतिखेर साथीहरूसँगै बसेको, त्यतिखेर साथीहरूसँग रमाइलो गऱ्यो। यो चाहिँ सेकेन्ड भिडियो हो मेरो। यो भिडियोमा चाहिँ सपोर्ट गरिदिनु। फर्स्ट भिडियोमा हजुरहरूले हेर्न नपाए नि, सपोर्ट नगरे पनि सेकेन्ड भिडियोले चाहिँ लास्टसम्म राम्रोसँग हेरिदिनु होला होइन। त्यही हो अब। हस्, धन्यवाद।